नेपाल र इंग्ल्याण्ड भिड्दै कसले मार्ला बाजी, नेपाललाई इतिहास रच्ने मौका। दशौं संस्करणको आइसिसी टी20 विश्वकपमा नेपालले पहिलो खेलमा दुईपटकको च्याम्पियन इंग्ल्याण्डको सामना गर्दैछ। नेपाल र इंग्ल्याण्ड बीचको बहुप्रतीक्षित खेल आइतबार अपराह्न 3:15 देखि मुम्बई स्थित वानखेडे स्टेडियममा सुरु हुनेछ। जारी विश्वकपमा यी दुई टिमको यो पहिलो म्याच हो। नेपाल र इंग्ल्याण्ड पहिलो खेलमा जित निकालेर शानदार सुरुवात गर्ने योजनामा छन् र उनीहरू सामु पहिलो भेटमै जित दर्ता गरेर इतिहास रच्ने मौका पनि छ। हालसम्म नेपाल र इंग्ल्याण्ड बीच अन्तर्राष्ट्रिय क्रिकेटमा प्रतिस्पर्धा भएको छैन। उनीहरू अब विश्वकपमा पहिलो प्रतिस्पर्धा नै स्मरणीय बनाउने रणनीतिमा हुनेछन्। नेपाली टिम 12 वर्षपछि विश्वकपमा जित निकाल्न सङ्घर्ष गरिरहेको छ। नेपालले आफ्नो पहिलो सहभागितामा मात्र जित निकालेको थियो। सन् 2014मा भएको विश्वकपमा नेपालले दुई खेलमा जित निकाल्यो। नेपालले सन् 2024को विश्वकपमा भने जितको खाता खोल्न सकेन। नेपाली टिम यसपालि वर्षौंदेखिको जितविहीन यात्रामा पूर्ण विराम लगाउन चाहन्छ। यद्यपि स्टार खेलाडीले भरिएको इंग्ल्याण्डलाई हराएर विश्वकपको सुरुवात गर्न नेपाललाई सहज छैन। इंग्ल्याण्डले शनिबार नै नेपाल विरुद्ध खेल्नका लागि प्लेइङ 11को घोषणा गरेको छ। उसले पहिलो म्याचका लागि बलियो प्लेइङ 11 घोषणा गरेको हो। इंग्ल्याण्डले नेपालसँगको खेलका लागि Phil Salt, Jos Buttler, Jack Bethell, Tom Banton, Harry Brook, Sam Curran, Will Jacks, Liam Dawson, Jofra Archer, Adil Rashid र ल्युक वुडलाई प्लेइङ 11मा समावेश गरेको छ। नेपालले भने पहिलो म्याचका लागि आइतबार मात्रै प्लेइङ 11 सार्वजनिक गर्नेछ। नेपालले इंग्ल्याण्ड विरुद्धको खेलका लागि ओपनिङमा कुशल भुर्तेल र आसिफ शेखलाई मौका दिने पक्का जस्तै छ। उनीहरू हाल ठिकठाक लयमा छन्। यस्तै मुख्य प्रशिक्षक स्टुवार्ट लले तेस्रोमा कप्तान रोहित कुमार पौडेल, चौथोमा दिपेन्द्र सिंह ऐरी, पाँचौंमा सन्दीप जोरा, छैटौंमा आरिफ शेख, सातौंमा गुलशन कुमार झा, आठौंमा सोमपाल कामी, नवौंमा करण केसी, दशौंमा नन्दन यादव र एघारौं स्थानमा सन्दीप लामिछानेलाई मौका दिने सम्भावना छ। यस्तोमा के नेपालले इंग्ल्याण्डलाई पराजित गर्दै नयाँ इतिहास रच्न सक्ला? कृपया आफ्नो राय कमेन्ट बक्समा राख्न नभुल्नुहोला।